मैले चर्चमा अघि भन्दै थिएँ, जब म विश्वासी भएँ मेरो पसल थियो तररामा, फेन्सी पसल थियो। अनि म बिहान जानु पर्थ्यो अनि 10 बजे आमा साइकलमा खाना बोकेर आउनुहुन्थ्यो। अनि आमा खाना खाएपछि म खाना खान्थेँ अनि प्रार्थना गर्थेँ। नयाँ विश्वासी थियो। अनि जब प्रार्थना गर्थेँ अन्य भाषाहरू बोल्थेँ, वचन कण्ठै पारेको थिएँ। जति पनि वचन अहिले बोल्छु मैले त्यही बेला कण्ठ पारेको। याकुब 4:7, 2 तिमोथी 1:7, लुका 10:19 कण्ठै थियो मलाई। अनि वचन बोल्दै प्रार्थना गर्दाखेरि मेरो यो टाउको भित्रभित्रबाट अब त्यसलाई किरा भनौँ के भनौँ थाहा छैन, तर आँखाले चाहिँ देखिँदैन थियो, सिर गरेर यसरी निस्किन्थ्यो। एउटा मात्र होइन, हजारौँ हजारौँ कति महिनासम्म त निस्किरह्यो। पछि सबै निस्किएपछि त्यो बन्द भयो। आँखाले देख्दैन थियो, आँसु आउँथ्यो, कस्तो हुन्थ्यो। एकपटक इन्डियामा होल नाइट प्रेयर थियो, साथीहरू सबैजना थाकेर जानुभयो, म चाहिँ एक्लै प्रार्थना गरिबसेँ। त्यो बेलामा अब घुँडा टेक्नै पर्छ भन्ने सिकेको थियो, अलिकति ज्ञान पनि थिएन। प्रार्थना गर्दाखेरि घुँडा टेक्नै पर्छ भन्ने होइन, बस तपाईँको हृदय चाहिँ तपाईँले नम्र पार्नुपर्ने हुन्छ। अनि प्रार्थना गर्दै थिएँ, अन्य भाषा बोल्दै थिएँ, इन्डियाको कुरा हो। मेरो यहाँदेखि उँधो एक्कासी शरीरमा किरा खुर्र हिँडेको जस्तै भयो। आम्मामा, म त अब हुन्छ नि त, आम्मा जुरुङ कस्तो हुन्छ त्यो, आत्मा आँखाले देख्दैन। म त गुवाके उहाँ रोएँ नि, 25 वर्षको केटो गुवाके उहाँ रोएँ म त। तर फेरि भित्रबाट होली स्पिरिटले भन्नुहुन्थ्यो क्या, प्रार्थना बन्द नगर, सबै निकाल्नुपर्छ, यो सबै निस्किन्छ आज। मैले के भन्नु खोजेको भने, म विश्वासी भएको एक डेढ वर्षसम्म दुष्ट आत्माहरू पालै पिलो निस्किरह्यो, निस्किरह्यो, निस्किरह्यो। Now I am free. अनि म तपाईँहरूलाई कन्डेम गर्नु चाहन्न, तर कति अवस्थामा हाम्रो लाइफ स्टाइलहरू अलिकति बिब्लिकल भएन भने दुष्ट आत्माहरूले विश्वासीलाई पोजेस गर्छ त भन्दिनँ, ग्रस्त पार्छ भन्दिनँ, तर दुष्ट आत्माले मौका पाएर तपाईँको जीवनलाई प्रभाव चाहिँ पार्छ। अनि यीशुले भन्नुभयो, चोर त चोर्नु, मार्नु, नष्ट गर्नुको लागि मात्रै आउँछ। जब पनि दुष्ट आत्मा कसैको जीवनमा आउँछ भने उसको एउटै इच्छा के हुन्छ भने, एनी how एक नम्बरमा यसलाई यीशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडि नै मर्नु पर्यो, कि त यसले बाचिन्जेल यीशु ख्रीष्टलाई एक्सेप्ट गर्नु भएन। त्यसको बादमा कसैलाई ड्रग एडिक्सनमा, कसैलाई व्यभिचारमा, कसैलाई केमा, कसैलाई केमा, कसैलाई केमा, कसैलाई केमा। मलाई थाहा थिएन म त दुष्ट आत्माले ग्रस्त भएको रहेछु भनेर। विश्वासी भएपछि पो थाहा भयो। एकपल्ट हाम्रो पुरानो चर्चमा, निमालाई थाहा छ, होल नाइट प्रेयर थियो, रातैभरि प्रार्थना गरेर आइयो, अन्य भाषा रिबाहा से केटे गरेर आइयो। निस्किने बित्तिकै त माकुराको जाल त होइन, माकुराको जाल जस्तै वेब, लाइक वेब स्वाट्टै मेरो अनुहारमा आयो। मैले यसरी तानेको मलाई अझै पनि याद छ। तर त्यो जुन चिज मैले फिल गरेँ, मैले मेरो बहिनीहरूलाई भाइहरूलाई देखाएँ, उनीहरूले देख्नु असमर्थ भयो। किनभने ओपन आइजले स्पिरिटको कुरा देख्दैन। कतिपल्ट हामी भूतको फिल्म हेरी पठाउँछौँ, अनि डराउँछौँ, सिङ लिएर आएको, बदला लिनु आएको। त्यसरी आयो भने त कसले व्यभिचार गर्छ हौ? त्यसरी आयो त रक्सी कसले खान्छ र? भागिहाल्छ नि। त्यसरी आयो त ड्रग कसले युज गर्छ र? पवित्र आत्मा, दुष्ट आत्मा। पवित्र आत्मा यो कारणले किनकि उहाँ पवित्र हुनुहुन्छ, उहाँलाई पवित्र कुरा मनपर्छ, उहाँ पवित्र परमेश्वरको आत्मा हुनुहुन्छ, उहाँमा अपवित्रता भन्ने कुरा 1% पनि असम्भव छ। दुष्ट आत्मा यो कारणले कि ऊ दुष्ट छ, उसलाई अशुद्ध कुरा, उसलाई फोहोर कुरा मनपर्छ, उसमा होलिनेस भन्ने कुरा एउटा पनि छैन। जब पवित्र आत्मा आउनुहुन्छ तपाईँ माथि, तपाईँलाई शक्ति दिनुहुन्छ, तपाईँ यीशुको विटनेस हुनुको लागि तपाईँलाई वरदान दिनुहुन्छ, तपाईँको जीवनलाई नयाँ पार्नुहुन्छ, तपाईँलाई धर्मी पार्नुहुन्छ, तपाईँलाई नयाँ सृष्टि पार्नुहुन्छ, तपाईँलाई बर्न एगेन क्रिस्चियन पार्नुहुन्छ। जब दुष्ट आत्मा आउँछ तपाईँलाई खत्तम सृष्टि पारिदिन्छ, तपाईँको आत्मालाई बर्न एगेन होइन, डेड एगेन पारिदिन्छ। तपाईँले बुझ्ने भाषामा तपाईँको टुप्पीदेखि धुवा निकालिदिन्छ। मेनी टाइम्स शत्रु हामी मान्छेलाई सोध्छौँ, मलाई यसले फसायो, म त त्यो लेभलदेखि माथि आइसकेको छु। वास्तवमा तपाईँलाई मान्छेले फसाएको होइन। Someone is behind who is hiding inside the man. कोही पछाडि छ जो चाहिँ त्यो व्यक्तिभित्र लुकेर तपाईँलाई टर्चर गर्दैछ, तपाईँलाई दुःख दिँदैछ। बाइबलले भन्छ हामी मासु र रगतको युद्ध लड्दैनौँ।
Yes, amen.
तपाईँको शत्रु तपाईँको बुवा होइन जसले तपाईँलाई बिहान बिहानै कराउँछ। तपाईँको शत्रु तपाईँको आमा होइन। हुनु त बाबुआमाले खासै कराएको त हुँदैन, तर हामीलाई कराए झैँ लाग्छ। अनि जब आफ्नो जन्मिन्छ अनि थाहा हुन्छ ए कराएको त होइन रहेछ भनेर। ओहो, त्यही कारणले कतिवटा कुराहरू चाहिँ मान्छेले समयमा बुझ्छ क्या। बाबुआमाको माया चाहिँ छोराछोरीले आफू बाबुआमा भएपछि मात्रै बुझ्छ। यो संसारमा यीशुले नै भन्नुभएको, यदि लामो आयु चाहन्छस् भने तेरो बाबुआमाको आज्ञा पालन गर।
Yes, amen.
बाबुआमा चाहिँ किनेर पाइँदैन, गाह्रो कुरा छ। जिउँदो हुँदा नै हो जति माया गर्ने। संसार त्यागेर गएपछि त तपाईँले बोलाउँदा पनि आउँदैन, के गर्ने? म कहिलेकाहीँ युट्युबको कमेन्टहरू पढ्छु, मलाई छुन्छ क्या, कतिले लेखेको हुन्छ इङ्ग्लिसमा, म यति वर्षको थिएँ, मेरो बुवा बित्नुभयो और मेरो आमा बित्नुभयो, लाइफ चाहिँ अब उस्तै रहेन भन्छ क्या। कस्तो छुन्छ क्या। बाउ चाहिँ तपाईँको घरको छाना हो क्या, छाना छैन भने त गाह्रो हुन्छ। आमा चाहिँ तपाईँको शिक्षक पनि हो, आमाले तपाईँलाई सिकाउनु पर्ने हुन्छ। आमा र बाबा इक्वल हो, त्यही कारणले आज्ञा पालन गर्नुहोस्। आमेन। अब यहाँ सुन्नुहोस् है, परमेश्वर हुनुहुन्छ, ओके हुनुहुन्छ, मानिस पनि छ, ओके छ। परमेश्वर के हो? आत्मा हो। मानिस के हो? आत्मा हो। शरीरमा बास गर्छ, मन लिएर बसेको छ। अनि यो मनले चाहिँ पेन्डुलमा पारिदिन्छ, घरि आत्मातिर घरि शरीरतिर। त्यो शैतान पनि के हो? ऊ पनि आत्मा हो। मेरो एकजना मान्छेले अथवा धेरै विश्वासीले मलाई सोधेको छ, दिदी तेरो इस्यु हो भने किन शैतानलाई एकैपल्ट मार्दैन भनेर सोधेको छ। अब मेरो चाहिँ एउटा के बानी छ भने बाइबलले यसो भन्छ, मूर्ख मानिससँग विवाद नगर भन्छ। जुन मान्छेले कुरा बुझ्नु चाहँदैन त्यो मान्छेले विवाद बढाउन खोज्छ, अनि विवाद बढाउनु चाहिँ बुद्धिमानी होइन। म केही पनि भन्दिनँ, तर म तपाईँलाई भन्छु किनकि तपाईँले बुझ्नुहुन्छ। परमेश्वरले किन शैतानलाई एकैपटक मार्नु भएन भने स्पिरिट क्यानट डाई, आत्मा मर्नु सक्दैन। शैतान मर्नुको लागि स्वयं परमेश्वर पनि मर्नुपर्ने हुन्छ, किनभने उहाँ नै आत्मा हो। अनि शैतान सृष्टि गरेको होइन, स्वर्गदूत सृष्टि गरेको थियो। घमण्डले पतन भएर लुसिफर भयो। कतिजना पिटरहरू, जोनहरू बाटोको नालामा रक्सीको बोतलमा सुतेको भेटाइन्छ नि, त्यो त्यस्तै हो। हालेलुया। कतिजना पत्रुसहरू, कतिजना युहुन्नाहरू बाटो बाटोमा रक्सीको बोतल लिएर लडेको भेटाउँछौँ। कतिजना याकुबहरू त फेसबुकमा झगडा गरिरहेको हुन्छ। त्यो त्यस्तै हो, त्यो बनाएको होइन परमेश्वरले। परमेश्वरले लुसिफर बनाएको अथवा सेरोबिम भन्छ, अब यिनीहरूको तह तह छ, अब पछि कुरा गरौँ होला। परमेश्वरले उसलाई राम्रो एन्जल बनाएको, तर उसले चाहिँ पाप गर्यो अनि ऊ चाहिँ के भयो त? दियाबलस भयो। हालेलुया। सो सुन्नुहोस्, परमेश्वर पनि आत्मा हो, त्यो दुईसँगै पनि आत्मै हो, तपाईँ पनि आत्मा हो। तपाईँ क्षणिक समयको लागि तपाईँको शरीरमा तपाईँ हुनुहुन्छ, एक दिन तपाईँको प्राण पखेर उडेर जानै पर्छ। जाँदाखेरि तपाईँको आत्मा निस्किन्छ, अनि त्यो आत्मा निस्किएपछि त्यो आत्माले दुईवटा बाटो तय गर्नुपर्ने हुन्छ। यीशुको टिकट काटेको छ भने, यीशुको छाप लागेको छ भने अनन्त जीवनतिर हो, भिसा लागेको छैन भने अनन्त मृत्युतिर हो। प्रभुलाई महिमा होस्, हाम्रो त भिसा लागेको छ। आमेन। हामीले स्वर्गको लागि पेस्यौँ, यीशुलाई ग्रहण गरेर पिताले पवित्र आत्मा दिएर छाप लगाइदिनु भयो, आइज। हालेलुया। सो सुन्नुहोस्, अब त जसरी यो संसारमा परमेश्वर हुनुहुन्छ, मण्डली उहाँको अफिस हो, यहाँबाट काम हुन्छ। त्यसरी नै उसको पनि त काम हुनुपर्छ। अनि उसले सुन्नुहोस् है, अब मैले यहाँ बाहिरको मान्छेको कुरा गरिनँ, उसले चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ कसरी काम गर्नु सक्छ, काम गर्नु खोज्छ, काम गर्नु चाहन्छ। नम्बर 1 तपाईँले यो चाहिँ बुझ्नुहोस् है, दुष्ट आत्माको चाहिँ उद्देश्य भनेको खालि तपाईलाई तबाह गर्नु मात्रै हो, तपाईलाई बर्बाद गर्नु मात्रै हो। यसको लागि ऊ चाहिँ तपाईको जीवनमा प्रवेश गर्नुपर्ने हुन्छ, तर तपाईमा अलरेडी पवित्र आत्मा आएर बस्नु भएकोले गर्दाखेरि यीशुको रगत तपाईको हृदयमा पोतेको देख्दाखेरि ऊ आउन सक्दैन। अनि नसकेपछि चोरले के गर्छ? ढोकाबाट आउन खोज्छ अनि झ्यालबाट आउँछ। आउनु त आउँछ नि त। यीशुले त्यही भनेन, म भन्दा पहिला जो जो आए सबै चोर हो, सबै झ्यालबाट आए, म ढोकामा यो भनेको छ। सो सुन्नुहोस्, अब ऊ ढोकाबाट आउनु खोज्छ, होली स्पिरिट देख्छ, ब्लड अफ क्राइस्ट देख्छ, ऊ आउँदैन, अनि ऊ झ्यालदेखि आउनु खोज्छ। यसलाई चाहिँ भन्छ इलिगल वे, गैर कानुनी वे। युएसएमा तपाईँ पासपोर्टमा छाप हान्नुहोस्, पुग्नुहुन्छ। कतिले भन्छ युट्युबतिर जङ्गलबाट पनि जानु खोज्छ अरे, इलिगल वे। हालेलुया। सो सुन्नु, सुरुमा ऊ तपाईँको जीवनमा ढोकैबाट आउनु खोज्छ, ढोका बन्द छ, पाउँदैन, अनि झ्यालबाट छिर्न खोज्छ। कसरी भने शैतानले जहिले पनि तपाईँको ढोका बन्द देखेपछि नि तपाईँको झ्याल अर्थात् तपाईँको सोचाइलाई एट्याक गर्छ, तपाईँको उसले मनलाई एट्याक गर्छ, त गरिब छेस्। ध्यान दिएर सुन्नुहोस् है, मेरो सेवकाई चाहिँ टिचिङको सेवकाई हो। म सिकाउँछु, म शिक्षा दिन्छु। हो, मैले प्रार्थना गर्दाखेरि किडनी बिग्रिएको मान्छे पनि निको भएर फोन गरेर धन्यवाद दिएको छ। अस्ति निमा र हामी विराटनगरको एउटा अस्पतालमा गयौँ, हात र खुट्टामा डोरी कि केले बाँधेर राखिरहेको थियो। उसको मान्छेले फोन गरेर बोलाएको, हामी जबरजस्ती गएको होइन, आइदिनुहोस् पास्टर बाबु, प्रार्थना गरिदिनुहोस् भन्ने खबर आयो। हामी गयौँ, त्यहाँ गयौँ, त्यहाँको सायद नर्सलाई सोध्यौँ, जबरजस्ती गर्नु हुँदैन। हामीले सोध्यौँ के हामी यहाँ प्रार्थना गर्न सक्छौँ भने उहाँले भन्नुभयो सक्नुहुन्छ, अलिक बिस्तारो गरिदिनुहोस् है। त्यहाँ गएर मैले रेपेसे खेटे रेपेसे खेटे गरेको भए नि अरू पनि चेट हुन्थ्यो होला। त्यो चाहिँ आइसियु थियो, फेरि एनआइसियु थियो, एनआइसियु निमा प्रमाण छ। जस गएर हामीले शिरमा हात राख्यौँ, येशूको नाममा दुष्ट आत्मा यसलाई छोडेर जा भन्यौँ। त्यही दिनदेखि त्यो मान्छे स्वतन्त्र भयो, फ्रिडम भयो। फोन आयो, गवाही सुन्यौँ। हालेलुया। सो सुन्नुहोस्, अब कानुनी ढोका त बन्द छ, के गर्नु त? अब इलिगल त उसले चाहन्छ, तपाईँको मनमा हान्छ क्या, त छैन गइस् त। अब तपाईँले एक्सेप्ट गर्यो, तपाईँले त्यो इन्जोय गर्यो, ए तँ कहाँ हुन्छ तेरो यहाँ घर अरे, छोड्दै यस्तो कुरा, ए तँ लामो मान्छे छ अरे, तेरो कुन दिन तेरो मुटु हेर म के गर्छु, डर, ए तँ तेरो हुँदैन। उसले थट हालिदिन्छ, तँलाई परमेश्वर चलाउँछ अरे, कहिले हुँदैन, तेरो आफ्नै घर हुन्छ अरे, तँ ऋणदेखि निस्किन्छस् अरे, तेरो विवाहिक वैवाहिक सम्बन्ध राम्रो हुन्छ अरे। तपाईँलाई उसले के गर्यो, सुरुमा इन्फ्लुएन्स गर्यो। एकपटक पत्रुसले यीशुलाई यसो भनेको छ, तपाईँ क्रुसमा चढ्नु पर्दैन। खास यीशुले के भनेको छ, ए शैतान दूर होइज। शैतान पत्रुसलाई भनेको होइन, पत्रुसलाई इन्फ्लुएन्स गर्ने आत्मालाई यीशुले भनेको। विश्वासीलाई म यो भन्दिनँ कि दुष्ट आत्माले ग्रस्तै पार्छ, पोजेसै पार्छ, ऐठानै पार्छ, फिजै मुखदेखि निकाल्छ त भन्दिनँ, बाइबलमा छ नि त। तर गर्नै सक्दैन पनि भन्दिनँ म, किनभने तपाईँको जीवन चाहिँ नि अति अति अत्यन्तै चार दुराचार भएपछि चाहिँ नि उसले पनि तपाईँलाई गाह्रो पार्छ। सुरुमा उसले तपाईँलाई इन्फ्लुएन्स गर्छ, सोचाइ हालिदिन्छ। जसरी मलाई के गर्थ्यो इन्फ्लुएन्स, त भकभकेर बोल्छिस्, तँ मान्छेको अगाडि कहिले नबोल, तँ जोकर होस् एउटा, तँ एउटा कार्टुन होस्, तेरो केही औकात छैन, त सकिस्। त्यो थटलाई मैले रिसिभ गरेर कुवेत जाने बेलामा मेन पावरमा नेपालको बारेमा इङ्ग्लिसमा बोल्नु पनि सकिनँ यार, आउँथ्यो फेरि फर्स्ट भयो फेरि।
अब यहाँ हानिदिएको छु उसले, तँ भगभगे होस्, तँ बोले कि मान्छे हाँस्छ, तेरो इज्जतको वाट लाग्छ, तँलाई त नबोली बसेको ठिक छ, तँलाई यतिकै मान्छे राम्रो भन्छ, त बोलिस् कि गइस् भनेको छु उसले। त्यो थटलाई मैले इन्जोय गर्दा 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 इन्फ्लुएन्सबाट थाहा छ के भयो? ओप्रेस भयो। ओप्रेसबाट के थाहा छ के भयो? पोजेस भयो। जब पोजेस भयो नि तब बोनी तामाङ त मेनिफेस्ट भइहाल्यो नि। आँखामा आयो, मुखमा गोटी आयो, हातमा खुकुरी आयो, के के आयो आयो नि, कि जङ्गे जेलमा कि जङ्गे रेलमा, जेलमा पनि गयो, रेलमा चाहिँ गएन, बर्बाद भयो, ग्रस्त। हरेक मान्छेलाई दुष्ट आत्माले बेग्लै बेग्लै पाराले पक्रेको हुन्छ। सबैलाई ड्रग एडिक्सनमा फसाउँदैन, कतिलाई व्यभिचारमा, कतिलाई केमा, कतिलाई केमा, कतिलाई केमा, कतिलाई केमा। सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्नु चाहनुहुन्छ भने नि त्यो नेगेटिभ थट्स को कोलाई अग्लो अग्लो ठाउँमा चढ्दाखेरि भित्रबाट हाम्फाल हाम्फाल हुन्छ, को कोलाई हुन्छ? मलाई पनि पहिला हुन्थ्यो, स्ट्रेटले भनेको। एकपल्ट क्रिस्चियनको कन्फेसमा गएको इन्डियामा 4 तले बिल्डिङमा चढेको त हाम्फाल भन्छ यार, म त क्या भेजा भएको हत। अनि मैले मेरो गवाई दिएको है, म वर्सिप गर्दाखेरि पनि नि मेरो मनमा नि वचन बोल्ने पास्टरको बारेमा दुनियाँ दिवाना कुरा आएर नि म कन्फेस छोडेर भागेर भित्र रोएको छु। त्यो बेला थाहा थिएन नि त मलाई, यो त शैतानको पो विचार रहेछ त, मेरो त होइन रहेछ त। Every thoughts is not your own thoughts. सबै तपाईँको मनमा आउने हरेक विचार तपाईँको आफ्नो होइन। कुनै परमेश्वरको विचार आउँछ, कुनै तपाईँको आउँछ, कुनै शैतानको आउँछ। तपाईँले चिन्नुपर्छ, यदि यो मेरो होइन भने तपाईँले यसलाई ग्रहण नगर्नुहोस्। सिधै भन्नुहोस्, म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्यकर्मको घोषणा गर्नेछु। येशूको चोटले म निको भएको छु। मेरो शत्रुहरूको सामुन्ने परमेश्वरले मेरो निम्ति भोज तयार पारिदिनु भएको छ। म शिर भएको छु, म टुप्पो भएको छु, म अब्राहमको आशिष छ। मेरो कोखको सन्तानले राज्य गर्छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो कोखको सन्तानले राज्य गर्छ। म केवल स्वर्ग राज्यमा जाँदिनँ, तर स्वर्गको राज्यले मेरो जीवनमा राज्य गर्छ। हालेलुया। मैले जे छुन्छु त्यो कुरा म फस्टाउँछु। म मर्नु असम्भव छ, परमेश्वरले मलाई लामो आयु दिनुभएको छ। ए डायबिटिस त के होस्, यीशुको नाम निक्लेर जा। हालेलुया। ब्लड प्रेसर कन्ट्रोल भएर बस। ए लिभर, किडनी, फोक्सो, मुटु, कलेजो, इम्युन सिस्टम, सेल्स, सबै कुरा शिरदेखि पाउसम्मको सबै बाहिरभित्र अङ्ग प्रत्यङ्गहरू तँलाई म आज्ञा दिन्छु येशूको नाममा राम्रोसँग काम गर, स्वस्थ हो, in Jesus mighty name. Bible यसो भन्छ कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले यीशुको नाममा घुँडा टेक्नै पर्छ, पड्काउनै पर्छ। हामीले अन्धकारलाई हामीले पड्काउनै पर्छ। आमेन। प्रेरितको पुस्तक 10 अध्यायको 38 यसो लेखिएको छ, 38 च्याप्टर 10, कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो। वाउ, हालेलुया। पहिला पहिला हामी नयाँ नयाँ थियौँ, भर्खर भर्खर विश्वासी भएको यार, फु गर्दाखेरि मान्छे ढलिदिन्थ्यो, अन्य भाषा बोल अन्य भाषा बोलिदिन्थ्यो। अनि अब टिभीमा हेरेको वक्ताहरूले कुरा गरेको, अनि हामी पनि तँ कहाँबाट आइस, आमामा तँ किन आइस, तँ कसरी आइस, आम्मा के गर्ने अब। मैले भने एकपटक नयाँ नयाँ थिएँ, फोन आयो मेरो भाइलाई, एकजना भाइलाई, मेरो घरको मान्छेलाई त भूतले पक्रियो भन्यो। उनीहरू विश्वासी थिएन, कुद्दै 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 जोस त थियो, ज्ञान थिएन, सुनिता निकाल्न सकिएन, जोस थियो ज्ञान थिएन, ज्ञान चाहिन्छ त्यो त्यतिकै निस्किँदैन। अनि गयौँ, हेरेको त आम्मामा यार, छोरी मान्छे त यस्तो उल्टो भएको छ यार, आम्मामा गर्छ यार, आँखा पनि पुरा गुच्चा घुमाउँछ, गुर्र घुम्छ, के हो के हो यार, यीशुको नाममा यस्तो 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 गऱ्यो, के को खुट्टा दुखिसक्यो यार, पसिनै पसिना अलट्ठ भइसक्यो आफू पो स्यालाक्क भएर। मैले भने कि गीता पास्टरलाई बोलायो अरे, यो त रियल भएको घटना हो।
पास्टर बाबु भूतात्मा लाग्यो भनेर बोलायो अरे। पास्टर बाबु गएछ, जा यीशुको नाममा जान्न भन्यो। दुष्ट आत्माले जा यीशुको नाममा जान्न भन्यो। पास्टर बाबुलाई फोन आएछ, ओ बुढा छिटो घर आउँदैन, यहाँ रात परिसक्यो, तपाईँ खालि घरदेखि बाहिर बाहिर पक्का यहाँ भूत आत्मा लागेको छ, लु अन्तिम ट्राई गर्नु भनेर रे, यीशुको नाममा जा भनेर जान्न भनेर गए जा नगए नजा, मेरो फोन आयो म चाहिँ गएँ भनेर ऊ गयो अरे। अर्को पनि सुन्नु, यो रियल घटना हो, यो चाहिँ रियल घटना हो। एउटा सानो छोरी मान्छेलाई, यो चाहिँ यो रियल हो। एउटा सानो छोरी मान्छेलाई जहिले भूतले पक्रिन्थ्यो अरे। पास्टरलाई फोन गर्ने, पास्टर भाइ यीशुको नाम जा भन्यो, छर्लङ्गै भयो, निको भयो। फेरि भोलि फोन आउँछ, पास्टर बाबु फेरि आयो, जा यीशुको नाम, छर्लङ्गै भयो। फेरि पर्सि फोन आउँछ, यीशुको नाम जा, छर्लङ्गै भयो। पास्टर त रिस उठ्यो अरे, के भयो यार यो, जहिले त लाग्ने के कारण छ यो भनेर अन्तिम पल्ट चाहिँ दोहोरो कुरा गर्यो अरे। यो रियल घटना हो। जा भन्यो अरे, जान्न। किन जान्नुहोस्? तपाईँले मलाई जा भन्नुहुन्छ, यसले फेरि बोलाइहाल्छ भन्यो अरे। पास्टर छक्क पऱ्यो, अनि के भन्दैछ भन्यो अरे। के भन्दैछ होइन, उसको त्यो टिभीको त्यो ऱ्याकको मुनि हेर्नुहोस् त भन्यो अरे। टिभीको ऱ्याक मुनि हेर्दाखेरि त भूतको फिल्म फिल्म हेर्नुहोस् है। कुनै कुनै कुराले दुष्ट आत्मालाई ओपनली ढोका खोलिदिन्छ। जब तपाईँ व्यभिचार गर्नुहुन्छ, जब तपाईँ छाडा कुरा बोल्नुहुन्छ, एकलाई सुन्नु होला। एकजना बहिनी थियो, राति त्यो बेला म सेवकाई गर्थेँ होली स्पिरिटको, दुष्ट आत्मा मेनिफेस्ट भयो, प्रकट भयो, उता बोल्नु थाल्यो। मैले भने अघि म नयाँ थिएँ, सोधेँ पुरा कहाँबाट आएको, किन आएको, के आएको, कसो आएको सोधेँ। लास्टमा उसले भन्यो कि यो चाहिँ त्यो दिन यो बाटोबाट हिँड्दै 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 जाँदै थियो, अनि यसले यो बाटोमा यस्तो यस्तो कुराहरू गरेको थियो, अनि म यसमा आएँ। अनि मैले भने जहाँ भने, उसले भन्यो योदेखि निक्लेर म कहाँ जाने, मेरो कहाँ ठाउँ छ। एउटा कुरो सुन्नुहोस्, दुष्ट आत्मा चाहिँ स्पिरिट हो। यो संसारमा उसले अपरेट हुनुको लागि he needs body, उसलाई शरीर चाहिन्छ। अनि यो पृथ्वीमा परमेश्वरले अधिकार चाहिँ शरीर भएको मान्छेलाई दिनुभएको छ। यदि तपाईँले आफ्नो जीवनशैली ठिक राख्नुभयो, पापदेखि पर हट्नुभयो भने दुष्ट आत्माको लागि तपाईँले ढोका बन्द गरिदिएको हुन्छ। सुन्नुहोस् है, जब तपाईँले एउटा छाडा फिल्म मात्रै हेर्नुहुन्छ नि, थाहा छ के हुन्छ? यो डिजायर नि बढेको बढेकै बढेको बढेकै बढेको बढेकै बढेको बढेकै, यसलाई चाहिँ भन्छ स्पिरिट अफ एडल्ट्री, व्यभिचारको आत्मा। जब व्यभिचारको आत्मा आउँछ नि, तपाईँको जीवन यसले तहस नहस पारिदिन्छ। सो सुन्नुहोस्, हामी मूर्ख बन्नु हुँदैन, हामी मूर्ख बन्नु हुँदैन। तपाईँलाई मैले के भने, एक नम्बरमा दुष्ट आत्मा गैर कानुनी रूपमा छिर्नु खोज्छ, अर्को चाहिँ कानुनी रूपमा। दुःख लाग्छ भन्नुपर्दाखेरि, तर मैले यही जीवनमा धेरै विश्वासीहरूबाट भूत आत्मा निकालेको छु। विश्वासीबाटै भूत आत्मा निकालेको छु। त्यही पनि चिल्लाइ चिल्लाइ रोइ कराइ गएको छ। हाम्रो यहाँ निमा छोरो हुनुहुन्छ, सुन्नुहोस् है, हाम्रो निमा छोरो पनि पहिला सेवकाई गर्नुहुन्थ्यो। उहाँ एउटा सेवकाईमा आबद्ध हुनुहुन्थ्यो होइन, उहाँले कस्तो कस्तो भूतहरू निकाल्नुभयो। तर एउटा कुरो यहाँनिर सुन्नुहोस् है, छुटकारा तपाईँलाई येशूको नाममा अवश्य हुन्छ। तर मैले पहिला नै भनेको एउटा कुरा मलाई याद आयो, सायद तपाईँले बिर्सनु भएको छैन भन्ने। एउटा घरमा एउटा पति पत्नी खाइपिई गरेर गयो अरे, यसो अब ब्रेक लिएर घुम्नु जाउँ। घुम्नु गएको बादमा घर आयो, घर त आउनु पऱ्यो, अब सधैँ घुमेर त हुँदैन, घर त आउनु पऱ्यो। हालेलुया भन्नु त सधैँ घुमेर हुँदैन। कति घुमेको? ठिकले घुम्नु, धेरै घुम्नु पनि राम्रो होइन। काम गर्ने, दर्शन गर्ने, भविष्य बनाउने उद्देश्य बोक्ने। अनि घरमा आउँदाखेरि त घरभरि झिङ्गै झिङ्गा छ, झिङ्गै झिङ्गा छ। उसलाई रिस उठ्यो, उसले बेगन स्प्रेले हान्दै झिङ्गा स्पट डेड, सब झिङ्गा मऱ्यो। भोलि पनि बिहान झिङ्गै झिङ्गा छ, फेरि हानिदियो। पर्सि पनि झिङ्गै झिङ्गा, फेरि हानिदियो। सोच्यो, अरे बाबा यो घरमा झिङ्गा के साह्रो आएको? अनि उसको मनले उसलाई भनेर झिङ्गा आएको होइन, यहाँ झिङ्गा आउने कुरा पक्कै केही न केही छ।
यसको बादमा गएर यसो हेरेको त डस्टबिनमा त खाएर फालेको फोहोर त अब घुम्दा घुम्दै मस्त कति दिन घुम्यो घुम्यो, यहाँ पुरा कुहिएर खतम भएछ। अनि उसको पालो डस्टबिनको फोहोर लगेर फालिदियो, नरहेकी बाँस नबजेकी बाँसुरी भने जस्तै। अब झिङ्गा आएन। त्यही कारण सुन्नुहोस्, धेरैपल्ट पास्टर बाबु प्रार्थना गरिदिनुहोस् न, रोग लाग्यो। यीशुले भन्नुभयो एउटा व्यक्तिलाई, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, जाऊ र पाप नगर, नत्र त तिम्रो अवस्था योभन्दा पनि दयनीय हुनेछ। अर्को शब्दमा झन बिग्रिनेछ। सबै पाप, सबै रोग पापले गर्दा आयो भनेर बाइबलले सिकाएको छैन। तर तपाईँको पापमै जिउने बानी छ भने चाहिँ यसले पनि तपाईँको जीवनमा चाहिँ ढोका खोलिदिन्छ र तपाईँलाई रोग लागिबस्छ। बुझ्नुभयो? रोग लागिबस्छ। रोगसँग मित लागे जस्तै हुन्छ। एउटा गयो फेरि अर्को आउँछ, फेरि अर्को गयो फेरि अर्को आउँछ, फेरि अर्को गयो फेरि अर्को आउँछ। सबै पैसा सकिसक्यो ट्रिटमेन्ट गर्दा गर्दै। अब चाहिँ प्रार्थना गर्दाखेरि रोगलाई होइन, येशूको नाममा ए दुष्ट आत्मा यो शरीरलाई छोडेर जा येशूको नाममा। हालेलुया। अनि गरेपछि डस्टबिनको फोहोर पनि फालिदिनु ताकि कहिले पनि नआओस्। हालेलुया। नम्बर 1मा आमा बाउप्रतिको विद्रोह। आमा बाउप्रति, आमा बाउसँग जब विद्रोह गर्नुहुन्छ नि, को कोले बुझ्नु विद्रोह भनेको? सबैको आमा बाउले छोराछोरीलाई राम्रोसँग हुर्काएको हुँदैन। गाली गर्ने, कुट्ने, मुख छाड्ने सम्म हुन्छ कति आमा बुवाहरू। कतिले आमा बाउले नै दुःख दिएको हुन्छ, रक्सी खाइदिने, आमै पिटिदिने हुन्छ। अनि त्यस्तो माहौलमा हुर्किएपछि नि त्यो माहौलमा जन्मिएको छोराछोरीलाई नि भित्र आफ्नो आमा बाउप्रति नि तितोपना आउँछ। यसलाई बाइबलले विद्रोह भन्छ। अनि उसले जहिले पनि आमा बाउलाई यसो भनेको हुन्छ, म मेरो आमा बाउ जस्तो त जिन्दगीमा हुन्न। ध्यान दिएर सुन्नुहोस् है, थाहा छैन म कोसँग बोलिरहेको छु। म मेरो आमा बाउ जस्तो त जिन्दगीमा हुन्न, मेरो आमा बाउ, मेरो आमा बाउ, मेरो आमा बाउ यस्तो गरे उस्तो गरे, यो विद्रोह हो। जब तपाईँले आमा बाउलाई लास्टै घृणा गर्नुहुन्छ नि, ढोका खोलिदिएको शैतानको लागि, यसले चाहिँ तपाईँको आयु छोटो पार्छ। बाइबल यसो भन्छ, आमा बाउको आज्ञा पालन गर, यो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, ताकि पृथ्वीमा तेरो आयु लामो होस्। वचन पढ्दिनँ, टाइम छैन। एपिसी 6:1-3। 2 नम्बरमा अगुवाप्रतिको विद्रोह। यदि तपाईँको अगुवै रक्सी खाँदै हिँड्छ भने त्यो बेग्लै कुरा भयो, तपाईँको अगुवाई नै उटपट्याङ गर्छ भने त्यो बेग्लै कुरा भयो, तपाईँको अगुवाले बेविचार गर्छ, तपाईँले रङ्गे हात पक्रेर त्यो बेग्लै कुरा भयो। तर तपाईँको अगुवाले तपाईँप्रति आत्मिकी परिश्रम गर्दा गर्दै पनि तपाईँ खालि आफ्नो अगुवाको वचन बोल्ने मानिसको वचनको मानिसको कुरा काट्नुहुन्छ, विद्रोह गर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनमा शैतानको लागि ढोका खोल्नुहुन्छ। यदि तपाईँलाई आफ्नो चर्चको पास्टर बाबु मन पर्दैन भने चर्च नआउनुहोस्। You can leave, तपाईँ अर्को चर्च जान सक्नुहुन्छ, यसमा ढोका खोल्दैन। तर तपाईँ त्यहीँ बस्नुहुन्छ, कुरा काट्नुहुन्छ, विद्रोह गर्नुहुन्छ भने यसमा चाहिँ ढोका ओपन हुन्छ। यसले चाहिँ तपाईँको जीवनमा आत्मिक क्राइसिस ल्याइदिन्छ, स्पिरिचुअल क्राइसिस। यसलाई भन्छ स्पिरिचुअल क्राइसिस। सुन्नुहोला, नेभर अन्डर एस्टिमेट। तपाईँको आत्मिक अगुवालाई तपाईँले रेला गर्नुहुन्छ, हेला गर्नुहुन्छ, भेला गरेर कुरा केलाउनुहुन्छ भने तपाईँको आत्मिक जीवनमा तपाईँ जहाँसुकै जानुहोस्, you will never be mature Christian. अगुवाप्रतिको विद्रोह। वचन तपाईँ टिप्नुहोस्, घरमा गएर हेर्नुहोस्, पहिलो शमूएल 15:23 पद। अर्को छ रिस गर्ने बानी अनि क्षमा नदिने बानी। आम्मामा, रिस पनि के साह्रो उठेको बाबा हो यार। एउटा मान्छेलाई पुरा रिस उठ्यो अरे क्या, गालामा मच्छर थियो अरे क्या, खुकुरीले आयो अरे, यो मच्छरलाई अब काट्छु भनेर खुकुरीले गालामा भङ्ग दिएको थियो अरे, मच्छर त के भागिहाल्यो, आफ्नै गाला दुईवटा भयो अरे। रिसका आफू बुद्धिका अरू के के हो भन्छ नि हाम्रो बाजे बोजूहरूले। रिस त सबैलाई उठ्छ क्या। बाइबलले यसो भन्छ, तिमीहरूको रिस चाहिँ घाम अस्ताउन अघि मरोस् भनेको छ। आमेन। झन् विवाहित पति पत्नीमा जसको पनि झगडा हुन्छ है, मेरो पनि हुन्छ, म त इमान्दार मान्छे हो, हुन्छ, हरेक मान्छेको हुन्छ। म यो भन्दिनँ कि सधैँ झगडा गर्नुहोस्, तर म यो भन्छु परिवारमा चाहिँ नि झगडै परे पनि, विवादै भए पनि नि परमेश्वरले नि बिस्तारै बिस्तारै काम गर्नुहुन्छ। तपाईँको लभ पर्नु पो एक महिना लाग्यो त, देख्यो राम्रै मन पर्यो, देख्यो हिँड्छ मन पर्यो, बुझ्नु एक महिना मान्छे बुझिन्छ। मैले मेरो पत्नीलाई बिहा गरेको 16 वर्ष भयो हाम्रो विवाह भएको, बल्ल बल्ल हाम्रो एक आपसमा बुझ्नु थाल्यो, ए उसलाई त यो गरेको मन पर्दैन, ए उसलाई त यो गरेको मन पर्दैन। अहिले धेरै कम भएको छ, त्यही पनि कहिलेकाहीँ वर्ष दिनमा एकचोटि दुईचोटि ठाकठुक परिहाल्छ। तर म चाहिँ अलिकति प्रभुको वचन पढ्ने भएको कारणले गर्दाखेरि my dear why you here, please forgive me, I love you so much भनिदिन्छु। यति भए बुढी मक्कै, बुढी खुसी भए म पनि खुसी, परिवारै खुसी। एउटा कुरो याद गर्नुहोस् है, छोरी मान्छे अँध्यारो भयो भने घर अँध्यारो हुन्छ है। यो चाहिँ मैले भोगेको कुरा हो। छोरा मान्छेले जति दुःख गरेर ल्याए पनि राज नभन्नु घरमा कहिले सुनितालाई मैले कमाएर ल्याएको छोरो पो पकायो भनेर नपकाइदियोस् त। हामी भन्छौँ नि बिहान भात पकाउनु त हो, बेलुका भात पकाउनु त हो, पकाएर हेर न यार, आम्मामामा हलुवा टाइट हुन्छ। साँच्चै भनेको म त सक्दिनँ यस्तो। अरे बाबा एक दिन भात पकाउने हो र? त्यही कारण सुन्नुहोस् है, यो भात पकाउने काम नै भक्तिज्यू सजिलो काम छैन है, गाह्रो काम छ। जाडो महिनामा नि पानीले नि हामी नि मुख धुन हिचकिचाउँछौँ चिसोले, छोरी मान्छेले जाडो भन्नु पाउँदैन, के गर्ने। गर्मी महिनामा नि आम्मामा एसी खोल्नुपर्छ घरमा, छोरी मान्छेले नि राइस कुकरमा गएर पकाउनुपर्छ, हिट आइरहेको हुन्छ, ग्यासको चुल्हा पनि हिट आउँछ, गाह्रो छ। त्यही कारणले हालेलुया। सो सुन्नुहोस्, यो रिस गर्ने बानी आम्मामा कति साह्रो रिस बोकेको हौ भन्नुहोस् त, कति साह्रो रिस बोकेको हौ। यो मान्छेले रिस यति साह्रो बोक्छ कि मलाई युट्युबमा आम्मामा यस्तो यस्तो गाली दिन्छ यार, त्यही पनि विश्वासीहरूले यार, मैले केही खाइदिएको छुइनँ। अस्ति एकजनाले म कम्ता मलाई दियो त त्यहाँ यस्तो लामो लामो दिइरहेको थियो, आ तिमी जस्तो झुटो शिक्षा भन्छ। अनि मेरो हेर एउटा भनाइ छ क्या, if you don't like my preaching then why you are, यदि तिमीलाई मेरो प्रचार मन पर्दैन भने भाइ तिमीलाई मैले के हात पक्रेर तिम्रो युट्युबमा थिचिदिएको छु, नहेर न। हालेलुया। मनपर्छ भने हेर, फेरि मेरै वचन हेर, मनपर्छ भने, मन पर्दैन भने नहेर, सकिगयो त, रिसाउने किन? हालेलुया। यस्तो छ क्या, जस्तै नि मलाई सबैले मन पराउनु पर्दैन क्या, मलाई मन पराउनु र मन नपराउनु त्यो तपाईँको चोइस हो, सिधै कुरा हो, मलाई फरक पनि पर्दैन। किनभने नि मैले के कुरा बुझेको छु भने नि, मानिसलाई जीवनमा जिउनुको लागि नि आफ्नो परिवार उसको साथमा भयो भने यो जीवन उसले इजिली काटिदिन्छ क्या। धेरै मान्छे हामीलाई चाहिँदैन पनि। हालेलुया। सो सुन्नुहोस् है मेरो विश्वासीहरू, रिस के साह्रो हो रिस, तपाईँहरूको होइन है, हाम्रो ल मेरो ल भयो ल, के साह्रो रिस। मोबाइलै फुटाइदिएको छ यार बोनी तामाङले, आइप्याड फुटाइदियो यार बोनी तामाङले, MP3 player फुटाइदियो यार, हुँदा हुँदा यार टिभी पनि फुटाइदिए, बुढीको गिफ्टमा आएको टिभी टिभीलाई बाहिर फालिदिए। अब के फुटाउने, अन्तिम टाउकै फुटायो भित्तामा हानेर, अब त त्यहाँ हुनु त केही छैन त। त्यही कारणले मेरो चाहिँ रिस कम छ आजकल, रिस चाहिँ उठ्छ, मान्छे रिस उठ्छ, तर रिसाउनु पनि जान्नुपर्छ। कतिजना बाबाआमाको कस्तो बानी हुन्छ भने छोराछोरीहरूलाई साथीकै अगाडि कुटिदिने, त्यो पनि तरिका हो यार। र तपाईँको छोराछोरी नै भए पनि उसको पनि इज्जत छ नि त। कतिजना बुढाको कस्तो बानी हुन्छ भने बुढी पर आउँदैछ भने घरबाटै आइस गाउडु लिएर बुझ्नुभयो नि। कतिजना मान्छेको कस्तो बानी हुन्छ भने घरमा झगडा पऱ्यो भने कि बुद्धिमान मान्छेले चाहिँ झ्याल ढोका थुन्छ, कतिजनाको चाहिँ नि झ्याल ढोका खोलेर बाहिर पारो, के हो यो? यो पनि नाटकै हो, यो पनि नौटङ्की नै हो। हालेलुया। सो भन्नुहोस् त, म रिसाउँदाखेरि गति छाड्दिनँ, म रिसाउँदाखेरि गति छाड्दिनँ। मेरो एकजना साथी थियो, निमाले चिन्नुहुन्छ, लास्ट रिसाउन यार, बाटोमा कोही होइन कि के भएको होइन निमा, के भएको हो क्या, जो देख्यो भने पलाइ के हो, टाउकोमा के घामको प्रकाश ज्यादा भयो क्या हो, कति रिसाएको, प्रेसर किन बढाएको, कुल डाउन। गोविन्दले भन्छ एउटा एडभर्टाइजमा, ठन्डा ठन्डा कुल कुल तेल लगाएको हुन्छ। हामीमा चाहिँ पवित्र आत्माको तेल छ, हामी सहन सक्छौँ, हामी क्षमा दिन सक्छौँ। क्षमा दिनु भएन भने, मैले भने नि, मलाई 16 वर्ष अगाडि कुटेको, मलाई प्रभुले भन्यो, पहिला नै भनेको, तैँले क्षमा दिएकै छैनस् र तँलाई अहिले पनि तिनीहरूले तेरो मनमा कुटिरहेको छ, कुटिरहेको छ, कुटिरहेको छ। देख्ने बित्तिकै त्यो कुटेको याद आयो, कुटेको याद आइहाल्छ। त्यो कुटे खाएको त धेरै वर्ष पहिला हो, क्षमा दिइन अहिले पनि कुटेको कुटेकै कुटे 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 कुटेकै। त्यहाँदेखि क्रिस्चियन भएको 3 वर्षपछि बोलेर आफै माफी मागे, मलाई माफ गरिदिनुहोस्, मै उस्तो भएँ त, अब मेरो मनमा पनि कुट्दैन। फर्गिभ, क्षमा दिनुहोस्, तपाईँ सक्नुहुन्छ। यीशुले भन्नुभयो, हे मेरा पिता, यिनीहरूले के गर्दैछन् थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस्। क्षमाले चाहिँ नि उसलाई होइन, तिमीलाई निको पार्छ। कतिवटा रोगहरू क्षमा नदिएको कारणले शैतानले चाबी लाएर बसिरहेको हुन्छ। निको हुन्छेस्, भइहाल्छ निको, यहाँ छ तेरो चाबी, तेरो चाबी यहाँ छ। क्षमा दिएको हुँदैन, घरको बुढासँग क्षमा दिएको छैन, बुढीसँग क्षमा दिएको छैन, बाबु आमासँग क्षमा दिएको छैन, हुँदा हुँदा पास्टर बाबुसँग पनि क्षमा दिएको छैन। मेरो पास्टर बाबुले अस्तिको हप्ता मलाई प्याच्चै भन्यो, तपाईँलाई प्याच्चै भनेको होइन, बोल्दा बोल्दा कहिलेकाहीँ मिस्टेक मात्र भएको हो। यी तपाईँले बुझ्नु भएन भने एक हप्ता यहाँ आएर बोल्नुहोस्, म त भन्छु 5 मिनट बोलेर देखाउनुहोस्, सबै निस्किन्छ। यहाँ आएर बोल्नु इजी, it's not easy. यहाँ पुलपिटमा घरमा बोले जस्तै, घरमा मुख भाँचे जस्तै, it's not easy होइन। पढ्नुलाई थाहा छैन, यहाँ आएर बोल्नुहोस् त, तपाईँले भन्नु खोजेको कुरा पनि बिर्सेर नभन्नु खोजेको कुरा भनिपठाउँछ, सक्यो। हालेलुया। सो सुन्नुहोस्, क्षमा गरिदिनुहोस्, सक्नुहुन्छ। तपाईँलाई के चाहिँ गरेर तपाईँलाई हातमा र खुट्टामा डोरीले बाँधेर कुट्यो, तपाईँको टाउकोमा फलामको रोलले हान्यो, भन्नुहोस् त, तपाईँको टाउकोमा कसले फलामको रोलले हानेको छ? छैन नि हानेको। तपाईँलाई यहाँ हेर्नुहोस्, यहाँ यो भयो नि, यो काठ, यो फल्याक भयो, यो फल्याकमा तपाईँलाई मुख आ गर्नु लाएर तपाईँको यहाँ यसरी हानेको छ? छैन नि, मलाई हानेको थियो। तपाईँलाई गाउँभरिको मान्छेले 4-5 घन्टा कुटेको छ? छैन नि कुटेको। त्यो बाबुले एक झापड हानेको 5 वर्ष भइसक्यो, किन क्षमा नदिएको? सकिन्छ क्षमा दिन, छोडिदिनुहोस्। मेरो जिन्दगी लिन खोजेको थिएँ मलाई कुट्ने व्यक्तिहरूले, तर के भयो त, मलाई प्रभुले मेरो जीवन फर्काइदिनु भयो। अनि त्यो व्यक्तिहरूको सामुन्ने म मस्त भएर हिँडिदिन्छु। मेरो जीवनमा अर्कै आशिष आइरहेको छ, मलाई सारा मान्छेले चिन्न थालेको छ, के भयो त? मैले क्षमा गरिदिएँ। जोइस मेयरलाई उसको बाउले पटक पटक बलात्कार गर्छ। जोइस मेयरलाई, जोइस मेयर क्रिस्चियन हुन्छ, साह्रो पर्छ उसलाई, आफू वक्ता, आफू पास्टर, आफू प्रचारक, ठाउँ ठाउँमा जाने मिसनरी जस्तै प्रिचर, बाउलाई क्षमा दिएको छैन। एकचोटि प्रभुले भन्नुहुन्छ, तैँले अरूलाई सिकाइस् जोइस, तर तैँले तेरो बाउलाई किन माफ नगरेको? उसले भन्छ मलाई उसले बलात्कार गरेको, अरूले भएको भए सक्थ्यो होला, बाउले बलात्कार गरेको, जसले मेरो प्रोटेक्सन गर्नु पर्थ्यो। बाउ त वास्तवमा सुरक्षा हो, कसरी क्षमा दिनु? होली स्पिरिटले भन्नुहुन्छ, तँ आफै सक्दिनस्, तर दाखको बोटसँग जोडी तैँले सक्सेस। अन्त्यमा उसले बाउलाई क्षमा दिन्छ, गएर भन्छन्, Father, Dad, I forgive you, I love you. जब त्यो कुरा सुन्छ नि, उसको बाउले आफ्नो छोरीलाई त्यो रेप गरेको गिल्टले जोइस मेयरको बाउलाई पनि साह्रो परेको हुन्छ जिन्दगीभरि। जब छोरीले भन्छ नि, म तपाईँलाई अझै माया गर्छु, उसको बाउ रुन्छ अनि उसले भन्छ, म तेरो प्रभुलाई ग्रहण गर्न चाहन्छु। अनि जोइस मेयरले चाहिँ आफ्नो बाउलाई ब्याप्टिजम दिएको। अनि जोइस मेयरको बाउ चाहिँ जोइस मेयरकै क्रिस्चियन चेला हो। Forgiveness has power.
यदि क्षमामा पावर थिएन भने तपाईँहरू म अहिले यहाँ हुन थियौँ। आफूले एकपल्ट निहाल्नुहोस् त। हामी भन्नु त भन्छौँ म राम्रो छु, त्योभन्दा राम्रो हामी, नो वान is good. सबैलाई थाहा छ हामीले के के बिगारेको छौँ भनेर। मान्छेले आफ्नो असल कुरा मात्रै माइकमा बोल्छ, आफ्नो गल्ती कुरा मान्छेले लुकाउँछ। सायद म चाहिँ आफ्नो गल्ती कुरा पनि भनिदिन्छु, बुढीको दाइलाई काट्नु गएको भनेर, छाडा कुरा बोलेको, छाडा मुभी हेरेको, पैसा चोरेको, सिक्री बेचेको, सबैमा त्यो हिम्मत हुँदैन। तर यति मात्रै हो, तपाईँलाई पनि परमेश्वरले क्षमा गरेको, सो तपाईँले पनि अरूलाई क्षमा गर्नुपर्ने हुन्छ। नम्बर 3 मा डराउने बानी। अमी रात पर्यो भूत, क्रिस्चियन त्यो मात्रै होइन, मृत्युको डर, सम्बन्ध बिग्रेला भन्ने डर, बुढाले माया नगर्ला भन्ने डर, छोरा बिग्रेला भन्ने डर, अल्पायुमा मर्ला भन्ने डर, यो गरिबीले कहिले छोड्दैन भन्ने डर, हरेक किसिमको डर, अति नै डराउने। जब तपाईँ डराउनुहुन्छ नि, डराउने बानी चाहिँ नि शैतानलाई मनपर्ने बानी हो। विश्वास प्रभुलाई मनपर्ने बानी हो, डर उसलाई मनपर्ने बानी हो। जब तपाईँ औँधी डराउनुहुन्छ नि, त्यो स्पिरिटले तपाईँलाई पक्रिन्छ। त्यसको बादमा नि बाइबलले भन्छ, डर चाहिँ मानिसको लागि पासो हो, तपाईँलाई त्यसले त्यही बानी बस्छ। नडराउनुहोस्, डराउनु बन्द गर्नुहोस्। गरिबीदेखि, ऋणदेखि, मृत्युदेखि, भूतदेखि पनि। कतिजना मान्छेले म सुन्छु क्रिस्चियन भएर पनि 12 बजे त, 12 बजे नि, 12 बजे, ए 12 बजे आउँछ, तिमीलाई फोन गरेको थियो होइन? सुन्यौ नि, 12 बजे त यो बाटोमा त 12 बजे त, ए हो हिजो फोन गरेको थियो क्या हो 12 बजे भनेर। सेतो लुगा लगाएको थियो अरे, ए सेतै लगाएको थियो, कालो लगाएको थिएन। अब फिल्ममा दुनियाँ हेरेको छ अनि डराएको छ। फेरि मैले अघि मेरो चर्चमा उता भन्दै थिएँ, जो मान्छे डराउँछ त्यही मान्छे फेरि भूतको फिल्म ज्यादा हेर्छ। फेरि म सानोमा मेरो मामाले लास्ट भूतको कुरा गरिदिने, अनि पुरा थरथर थरथर काम्दै सुत्थेँ म। मामा मामा भन्यो, आफूलाई डर लागेर नि टिका छोरी, आम्मामा गर्मी महिनामा सिरक ओढेको छु, पसिना पसिना। यो मेरो भएको कुरा हो है। अब तपाईँलाई म एउटा कुरा भन्छु ल, अब तपाईँको शत्रु तपाईँदेखि बाहिर भए पो तपाईँ भाग्ने हो। तपाईँको शत्रु तपाईँको मनमा छ भने तपाईँ कसरी भाग्ने र? डर त बाहिर हुँदैन, डर त यहीँ हुन्छ त। अनि तपाईँ कसरी भाग्ने त? त्यही कारण डरलाई तपाईँले भगाउनु पर्ने हुन्छ। येशूको नाममा मलाई परमेश्वरले डरको आत्मा दिने भएको छैन, र शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। म भूत आत्मादेखि भूत आत्मालाई त धपाउने म त किन डराएको? विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन् कि तिनीहरूले मेरो नाउँमा भूत आत्मा धपाउनेछन् र अन्य अन्य भाषा बोल्नेछन्। तर पास्टरमा एकछिन बक्नुमा एकपल्ट डराइहाल्छु। जो डर गया सम्झो वो मर गया, यस्तो भन्छ। नडराउनुहोस्, परमेश्वर तपाईँलाई डरको आत्मा दिने भएको छैन। आमेन। नम्बर 1 मा के भने आमा बुवाप्रति विद्रोह, नम्बर 2 मा के भने अगुवाप्रति विद्रोह, नम्बर 3 मा के भने रिस गर्ने भने क्षमा नदिने, नम्बर 4 मा डराउने बानी, नम्बर 5 मा बढी जजमेन्टल। को कोले बुझ्नुभयो? बढी जजमेन्टल, अरूको न्याय गर्ने, स्पिरिचुअल प्राइड पनि भन्छ यसलाई। म जति आत्मिक कोही पनि छैन, म गयो जजमेन्टल। यसो गर्दा गर्दै यतिले फेरि आफूले यता दिइरहेको, यो भन्दा भन्दै चाँटाले चाहिँ आफूतिर दिइरहेको यसरी जजमेन्टल क्या। Do not जज, do not condemn, न्याय नगर्नु, नदोस्याउनु। किनभने दोस्याउने काम चाहिँ नि दियाबलसलाई हिब्रूमा चाहिँ नि हा सतान भनेको छ। यसको अर्थ हुन्छ दोस्याउने, शैतानको अर्थ हुन्छ दोस्याउने। अनि यो दोस्याउने मान्छे घरमा भयो भने त अब त्यो घरै जेल हुन्छ। फेरि को कोले फिल रहेछ यो कुराहरू? भात पकायो नि, ए एउटा जोक्स भनिदिन्छु ल, तर सुन्न सुनेको त्यही पनि सुन्नु। बुढा आएर पानी दियो अरे, कहाँ पानी दिएको? अन्डा खानु मन लागेको थियो भनेर। सन्डे वा मन्डे रोज खा अन्डे। अनि भोलि पनि बुढा अफिसबाट आयो, अन्डा ल्याइदियो अरे। उसिनेर तँलाई आज मलाई फ्राई खानु मन थियो भाइ, भोलि ल्याइदियो फ्राई। तँलाई आज मलाई बोइल खानु मन थियो भाइ भने अरे। पर्सि फेरि आयो अरे, लास्टै गिरी एप्स गऱ्यो, एउटा बोइल एउटा फ्राई गरिसक्यो अरे। ठ्याक्क दिएको अरे, ए हजुर जुन अन्डा फ्राई गर्नुपर्ने बोइल किन गरिस्, जुन अन्डा बोइल गर्नुपर्ने फ्राई किन गरिस्? अनि यस्तोसँग सकिन्छ बस्नु यार? हुन्छ नि। जिन्स प्यान्ट लायो कपडाको लागि भन्छ, कपडाको लागि जिन्स लगायो भन्छ, लेगिन्स लगायो भने हाफ प्यान्ट लगायो भन्छ, हाफ प्यान्ट लगायो भने कुर्ती लगायो भन्छ, के लाउने के गर्ने यार? मासु पकायो भने दालकै भन्छ, दाल पकायो भने मासुकै भन्छ, दोस्याको दोस्या गर्ने क्या? को को कुरा थाहा छ यस्तो कुरा? कसले बुझ्दै हुनुहुन्छ? घरमा कोही कोही मान्छे हुन्छ नि यसो, सबैको नहोला, हरेक कुरामा दोस्याउने क्या, मैले मात्रै गर्नुपर्ने, म भएन भने घरमा केही हुँदैन होला। मा त्यो कम्प्लेन बक्स हो। को कोलाई चित्त बुझ्दैछ, म भएन भने तिमीहरूको हालत के हुन्छ होला? म भएर पो तिमीहरूलाई यस्तो छ, तिमीहरूको त केही छैन। दोस्याउने भने नदोस्याउनुहोस्। Everyone is unique here. परमेश्वरले हरेक मान्छेलाई अर्कै अर्कै पारेको छ। म जे छु म त्यसमा सन्तुष्ट छु, तपाईँ दुखी भएर मलाई फरक पर्दैन। म जसरी वचन बोल्छु I'm please, म खुसी छु। म तपाईँ जस्तो वचन बोल्न सक्दिनँ, तपाईँले चाहेर पनि बोनी तामाङ जस्तो वचन बोल्न सक्नु हुँदैन, किनकि you are unique, I am unique. तपाईँ अर्कै हो, म अर्कै हो। मानिसहरू आफ्नो दुःखीले कम्ती दुःखी हुन्छ अरे कि मनोज, तर अर्काको खुसीले बढी दुःखी हुन्छ अरे। मैले भने नि I am unique, मेरो प्रिचिङ स्टाइल युनिक छ, सबैले बुझ्दैन, जसले बुझ्यो त्यसले मलाई छोड्दैन। मोरीको मह जस्तो एकपल्ट खाएपछि औँला पनि चाट्नुपर्छ। हालेलुया। सो सुन्नुहोस्, मानिस आफ्नो दुःखले नि मनो छोरो कम्ती दुःखी हुन्छ अरे कि, तर अर्काको सुख देख्यो भने झन् दुःखी हुन्छ अरे। त्यसकै गाडी हुनुपर्ने, त्यसकै हातमा आइबाज हुनुपर्ने, त्यसकै बुढाले यति माया गर्नुपर्ने होइन। तपाईँको दुःख चाहिँ के हो? मेरो दुःख हेर न, त्यसको 3 तले घर, त्यो तपाईँको दुःख हो। अर्काको खुसीमा खुसी हुनुपर्छ, अर्काको दुःखीमा दुःखी हुनुपर्छ। हालेलुया। हामी चाहिँ के को टिका छोरी, आफ्नो दुःखमा कम्ती दुःख, अर्काको खुसीमा उही हेर न त्यसको छोराले त म जापानमा गएर, अमेरिकामा गएर, कोरियामा गएर महिनाको 1.5 लाख कमाउनु थालेछु, त्यसलाई त नि, त्यसलाई त टेन्सन। बाइबलले भन्छ परमेश्वरको देखासिकी गर्ने गरेर मान्छेको होइन। हालेलुया। परमेश्वरको देखासिकी गर्ने गरेर मान्छेको होइन। मलाई मेरो प्रचार मन पराउनु नमन पराउनु सुन्नेको हातमा छ, तर मैले गरेको प्रचार मलाई ओभर मनपर्छ, किनकि मलाई थाहा छ म चाहिँ एक्स्ट्रा छु, म चाहिँ युनिक छु। तपाईँ पनि एक्स्ट्रा हो, तपाईँ पनि युनिक हो। जीवनमा जुनै पनि क्षेत्रमा तपाईँ एकपल्ट असफल हुनुभयो भन्दैमा नि तपाईँ फेरिपल्ट पनि असफल हुन्छ भन्ने होइन। Your good days are coming. तपाईँको सुदिन आउँदैछ। तपाईँको विगतको दिनभन्दा तपाईँको भविष्यको दिन चाहिँ बेटर छ। हालेलुया। व्यभिचार गर्नाले, यो लास्ट पोइन्ट छ, don't miss है। आफैले आफैलाई बोलेको श्रापित बोलीहरू, को कोले बुझ्नुभयो? आफैले आफैलाई बोलेको श्रापित बोलीहरू, बाबुआमाले बोलेको होइन, छिमेकीले बोलेको होइन, साथीले बोलेको होइन, आफैले बोलेको। छ्या म कति नराम्रो, मेरो त खप्परै फुटेको छ, मेरो त गयो। आफूले आफूलाई बारम्बार श्रापित शब्द बोलेको बोलेको नै कति मान्छे मैले भेटेको छु। हिजो एकजना भेटेको थिएँ मैले, भने दाजु तपाईँको त जीवन त राम्रो हुन्छ त, थाहा छ उसले के भने मेरो जीवन राम्रो हुँदैन भाइ। अघि मैले निमालाई भन्दै थिएँ, मेरो जीवन राम्रो हुँदैन, म त अब सेन्तेराम खाएर सक्ने हो, म त रक्सी खाएरै मर्छु। आफूले आफूलाई बोलेको श्रापित शब्दहरू कहिले पनि आफू लागि नि रिसमा पनि नेगेटिभ नबोल्नुहोस्। बाबुआमाले गाली गर्दाखेरि नि झुन्डेर मर्नु पाएको हुन्थ्यो नभन्नुहोस्। आफूले आफूलाई भन्नुहोस्, ममा परमेश्वरको अपार अनुग्रह छ, ममा परमेश्वरको निगाह छ, परमेश्वरले मलाई करुणा र कृपाको मुकुट लगाइदिनु भएको छ। हालेलुया। येशू मेरो पक्षमा हुनुहुन्छ। यदि आजको वचन आमा बुवाप्रति विद्रोह गर्ने बानी छ अथवा विगतमा गरेको छ अथवा अझै रिस बोकेको छ, 2 नम्बरमा अगुवाप्रति घृणित नजर गर्ने, ब्लेम गर्ने, कुरा काट्ने, रिस गर्ने, क्षमा नदिएर पक्रिबस्ने, डराउने, त्यसै डराउने बानी, बढी अरूको न्याय गर्ने बानी, व्यभिचार, अनि आफैले आफैलाई बोलेको श्रापित बोलीहरू तपाईँको जीवनमा छ भने तपाईँले अन्तिममा छुटकाराको लागि तपाईँले आफ्नो पापहरू स्वीकार गर्नुपर्ने हुन्छ। पाप स्वीकार गर्नु भन्दै गर्दाखेरि प्रभु म पापी भन्नु भनेको होइन, प्रभु मैले अन्जानीमा थाहा नपाएर तपाईँको राज्यको कुरा नबुझेर मैले यो अधर्महरू मेरो विगतमा गरेको थिएँ, यसलाई म स्वीकार गर्छु भन्नुहोस्। अनि तपाईँले येशूको नाममा दुष्ट आत्मालाई तपाईँले आफ्नो जीवनदेखि हटिजा भन्नुहोस्, त्यो हट्छ। आमेन। येशूको नाममा तँ जा भन्नुहोस्। गरिबीको आत्मा, रोगको आत्मा, दुर्बलताको आत्मा, व्यभिचारको आत्मा, जे पनि छ तपाईँको लाइफलाई त्यसले बन्धनमा राखेको, तपाईँले त्यसलाई चाहिँ हटिजा भन्नुपर्ने हुन्छ येशूको नाममा। आमेन। कसको नाममा? येशूको नाममा। एउटा पहाडमा भूतात्मा लागेछ, पास्टरलाई बोलाएछ। पहिलाको बाइबल कत्रो हुन्छ अब, आम्मा पहिलाको बाइबल यो त केही पनि होइन, यो बाइबल त यत्रो बाइबललाई फोल्ड गरेर टाउकोमा टक टक हानेछ, येशूको नाममा जा, येशूको नाममा जा, येशूको नाममा जा भनेर। भूत त गएन, टाउकोमा टुटुल्को चाहिँ आयो। एकपल्ट इन्डियामा घटेको, मलाई यो कसैले भनेको, म उहाँको नाम भन्नु चाहिनँ। एउटा विश्वासी छोरी मान्छेलाई भूत आत्मा लागेर पास्टर आमा वाक्कै भएछ। रियल घटनाको नाम चाहिँ भनेन है, येशूको नाममा जा भनेछ छर्लङ्गै, फेरि म जा भन्यो छर्लङ्गै, फेरि पर्सि पनि दुष्ट आत्मा। त्यहाँदेखि चाहिँ पास्टर आमा रिस उठेछ। त तपाईँहरू चाहिँ यस्तो चाहिँ नगर्नुहोस्, फेरि ज्ञान पनि चाहिन्छ। यसलाई चाहिँ अब चाहिँ यीशुको नाममा भएन, यसलाई अब चाहिँ सिस्नो पानीले हान्छु भनेछ। त्यही कारण सुन्नुहोस् नै, सिस्नुलाई पानीमा भिजाएर केही छोरो ढाडमा सबके सब हानेछ, गयो पास्टर आमा, गयो पास्टर आमा, भाग्यो भाग्यो भाग्यो, म छुटकारा भएँ भनेछ। यो चाहिँ तपाईँ नगर्नु होला है, यसरी चाहिँ जाँदैन, मान्छेको ज्यान जान्छ। बाइबलले टाउकोमा टक टक नहान्नुहोस्, सिस्नो पानीले नहान्नुहोस्। फेरि एउटा रियल घटना याद आयो। एउटा केटा विश्वासीलाई आम्मा म पास्टरले नि रक्सी नखा भन्दा भन्दा हैरान भएछ। जहिले पनि फोन गर्ने बुढोले चाहिँ, पास्टर बाबु हेर्नु न मेरो बुढो आज पनि भट्टीमा गयो। पास्टर बाबु वाक्कै भएछ, प्रार्थना गर्दा गर्दा भूतात्मा भगाउँदा भगाउँदा अन्तिममा लास्ट स्कुटर घुङ्घुरुको लौरो ल्याएछ। आज चाहिँ यसलाई म भट्टीमै गएर कुट्छु भनेर रक्सी खाँदा खाँदै भट्टीमै पास्टर बाबुले डाङ्के डाङ लौरोले हालेको अरे। त्यहाँदेखिदेखि आजको दिनसम्म त्यो मान्छे सुध्रेको छ अरे। हालेलुया। सो सुन्नुहोस्, लातो के भूत बातो से नहीं मान्थे भने चाहिँ भएछ, तर यसो चाहिँ गर्नु हुँदैन है। लट्ठीले कुट्नु हुँदैन, टाउकोमा खोब्री उफ्रिन्जेल बाइबलले हान्नु हुँदैन, घरको भित्ता भत्काइन्जेल यीशुको नाममा जा जा भन्नु हुँदैन। सिर्फ दुष्ट आत्मालाई अरू कसैमा लागेको तपाईँले देख्नुभयो भने यीशुको नाममा निक्लेर जा भने अनि आफू त्यहाँबाट हिँड्ने। फेरि मैले पहिला गरेको जस्तै कहिले निस्किन्छ भनेर पर्खिबस्ने होइन। तपाईँले एकपटक निस्केर जा भनेपछि तपाईँलाई के को मतलब जैछ निस्कोस्, घरतिर हिँडिदिने। अनि आफैमा यो बानी जुन आज मैले भने त्यो गरेको छ भने सिम्पली प्रभुलाई प्रभु मलाई क्षमा गर्नुहोस् भन्ने स्वीकार गर्ने, अनि यीशुको नाममा आफ्नो परिवारमा के को समस्या छ त्यसलाई तपाईँले यीशुको नाममा गरिबीको दुष्ट आत्मा, रोगको दुष्ट आत्मा, रिसको दुष्ट आत्मा के छ त्यसलाई हटिजा भन्ने त्यो हट्नुपर्छ। आमेन।